कुनै समय थियो, जीवन कति सरल थियो। हामी अनुहारमा अनुहार हेरेर कुरा गर्थ्यौँ। हाम्रो निकटता भौतिक मात्रै नभएर भावमा पनि थियो। हामी प्रकृतिसँग शान्तिको क्षणहरू बिताउँथ्यौँ अनि वर्तमानमा बाँच्थ्यौँ। हामी आजमा बाँच्थ्यौँ। तर आज समय फेरिएको छ। हामी सधैँ इन्टरनेटमा जड्कडिएका छौँ, स्क्रोल गर्दै, क्लिक गर्दै, स्वाइप गर्दै अनि लाइक र सेयर गर्दै। मोबाइल यानि कि हाम्रो सबै थोक, जो बिना आजको हाम्रो जीवन कल्पनै गर्न नसकिने भएको छ। हाम्रा लागि बाबुआमा, श्रीमान श्रीमती, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबै सम्बन्धभन्दा माथि यही मोबाइल भएको छ। मोबाइल जुन सम्पर्कको एक उपकरण थियो, आज धेरैका लागि एक नसालु शक्ति बनेको छ। मोबाइल इन्टरनेटको लतले हाम्रो जीवन साँच्चै नै बर्बाद बनाइरहेको छ। इन्टरनेटभन्दा पहिले जीवन साँच्चै सरल थियो। यो संसारसँग हाम्रो गहिरो सम्बन्ध थियो। हामी परिवारसँग समय बिताउँथ्यौँ, सुख दुःख सँगै बाँड्थ्यौँ, हाम्रो रुचि क्षमतामा ध्यान केन्द्रित गर्थ्यौँ र एक अर्काको गहिरो कुराकानी हुन्थ्यो। तर आजको डिजिटल युगमा संसारले नयाँ रूप लिएको छ। सामाजिक सञ्जाल, अनलाइन प्लेटफर्महरूले हाम्रो जीवनचर्या नै परिवर्तन गरेको छ। जुन एक सुविधा थियो, तर उही लत आज बनेको छ। लाइक, सेयर र भर्चुअल ध्यानले गर्दा वास्तविक जीवनका पलहरूभन्दा धेरै महत्त्व राख्न थालेका छन्। साथीहरू, आजको यो कथा अरू कसैको होइन, यो त तपाईँको हो, मेरो हो अनि हामी सबैको हो। विशाल 25 वर्षको एक मेहनती र क्षमतावान युवा। उसले आफ्नो करियर ऊर्जाशील र भिजनसहित सुरु गरेको थियो। पहिलो प्रयासमै सरकारी सेवामा प्रवेश गरेको ऊ आफूलाई भाग्यमानी पनि ठान्थ्यो। उसको सपना आकाश छुने थिएन, तर चाँडै इन्टरनेटले उसलाई आफ्नो कब्जामा लिन थाल्यो। नयाँ कुराको अपडेट हुने चाहनासँगै उसको ध्यान मोबाइलमा जाने गरेको थियो, जुन स्वाभाविक पनि थियो। देश दुनियाँको ताजा अपडेट अनि ज्ञान भए उसले आफ्नो पेसामा फड्को मार्न पनि सहयोग पुर्याउँथ्यो। यसरी आफूलाई अपडेट राख्न सुरु गरेको कुरा अन्तत उसका लागि भयङ्कर चक्रव्यूह जस्तै भयो। अब बिस्तारै उसको प्रोडक्टिभिटी, क्रिएटिभिटी घट्न थालेको थियो। हिजो जुन ऊर्जा र जोसका साथ ऊ जागिरमा आएको थियो, अब त्यहाँ पनि उसलाई दिक्क लाग्न थालेको थियो अनि उसको मानसिक चैन पनि कता कता हराए र गएको जस्तो उसले ठान्थ्यो। डिजिटल दुनियाँको लगातार प्रयोगले उत्पन्न गरेको चिन्ताले उसलाई घेर्न थालेको थियो। उसले आफूलाई कतै फसेको महसुस गर्न थाल्यो, कहिल्यै उम्कनै नसक्ने जस्तै गरी। इन्टरनेट लतको असर केवल हाम्रो खेर गइरहेको समय मात्र होइन, यसले सम्बन्धहरू, मानसिक स्वास्थ्य अनि शारीरिक स्वास्थ्यलाई पनि प्रत्यक्ष असर गर्छ। हामी वरपरका मानिससँग टाढा हुँदै जान्छौँ र यसले को सट्टा भर्चुअल दुनियाँसँग जड्कडिन थाल्छौँ। अब विशालका दिन झन्झन कष्टपूर्ण बन्न थाले। ऊ सोच्थ्यो, मैले चुरोट रक्सी त पिएको छैन, मैले कुनै नसालु पदार्थ पनि केही त्यस्तो प्रयोग गरेको छैन, कसैलाई हानि नोक्सानी पनि गरेको छैन, तर कुनै नसालु पदार्थको कुलत भन्दा पनि जब्बर कुलत बनेर उसलाई अनलाइनले सताउन थालेको थियो। ऊ रातको 11-12 बजेसम्म पनि मोबाइलमा स्क्रोलिङ गर्दै रहन्थ्यो। आफूलाई सधैँ अशान्त मात्रै भएको पाउँथ्यो। उसका परिवार पनि उसलाई देखेर अचम्ममा पर्न थालेका थिए। ऊ साना साना कुरामा पनि झर्कने, झन्झट मान्ने गर्दथ्यो। कसैले केही साना कुरा गरे पनि मन दुखाउने अनि त्यसले मनमै लिइरहने उसले गर्न थालेको थियो। ऊ मनमा अनेक त्रास उत्पन्न भए झैँ गर्दथ्यो। कसैले मेरो कुरै सुन्दैनन्, मेरो कुरा बुझ्दैनन् भन्ने उसलाई लाग्ने गर्थ्यो। यसरी पहिलाको त्यति मेहनती, क्षमतावान र अध्ययनशील एक युवालाई मोबाइलको कुलतले आफ्नो पासोमा फसाएर छाड्यो। वास्तवमा परिवारमा एकजना अशान्त भए त्यो परिवारै अशान्त बन्छ अनि एउटा परिवार अशान्त हुनु भनेको त्यो समाज नै अशान्त बन्नु हो। अनि समाज नै अशान्त भए देश कसरी शान्त बन्छ, समृद्ध बन्छ? यसरी उद्देश्य के हो केही थाहा छैन, गर्नु के छ त्यो पनि थाहा छैन, जानु कहाँ छ त्यो पनि थाहा छैन। गन्तव्यहीन, ध्येयहीन भएर बाँच्नु भनेको मात्र जीवन कटाउनु हो, मृत्युलाई पर्खनु मात्रै हो, जिउँदै मरेतुल्य लास बन्नु हो। यसरी जिउँदो लास बनेर कसरी जीवनको आनन्द लिन सकिन्छ र? शिखा अरू धेरै युवा युवती जस्तै सामाजिक सञ्जालमा फसिन्। सबैसँग मिल्नुपर्ने, अरूको अघि सही देखिनुपर्ने चाहना अनि ट्रेन्डहरूको चल्ने होडले उसलाई बिस्तारै दलदलमा पुर्यायो, जुन उनका लागि पहिला सानो रमाइलो थियो, तर अहिले त्यही कुराले उनको मनमा जाल हानेको छ। विभिन्न अनुसन्धानहरूले देखाएका छन् कि सामाजिक सञ्जालको अधिक प्रयोगले विशेष गरी युवाहरूमा चिन्ता, डिप्रेसन र आत्मविश्वासको कमी निम्ताइरहेको छ। यसले हाम्रो निन्द्रा, ध्यान अनि हाम्रा सम्बन्धहरूमा नकारात्मक असर पुर्याइरहेको छ। ती युवतीको कथा हामी धेरै मध्येको एक हो, जहाँ अनलाइनको जालोले हाम्रो वास्तविक खुसीलाई साँच्चै विस्थापित गरेको छ। त्यसो भए इन्टरनेटको लतको कारण के हो त? यो त विविध तत्त्वहरूको मिश्रण हो। हरेक पटक हामी नोटिफिकेसन, लाइक वा नयाँ म्यासेज प्राप्त गर्छौँ, जसले हाम्रो मस्तिष्कमा डोपामाइन भन्ने खुसीको रसायन उत्पन्न हुन्छ, जसले हामीलाई सन्तुष्टिको महसुस हुन्छ अनि समयसँगै हामी यो अझ बढी चाहना गर्न थाल्छौँ। त्यस्तै हामीलाई फोमो अर्थात् फियर अफ मिसिङ आउट, जसले हामीलाई लगातार हाम्रो उपकरणहरू जाँच गर्न बाध्य बनाउँछ। मोबाइल हेरौँ हेरौँ यसै कारणले हामीलाई लाग्ने हो। वास्तवमा भन्ने हो भने इन्टरनेटलाई नै लत बनाउने गरी डिजाइन गरिएको हुन्छ। एल्गोरिदमहरूले हाम्रो हर व्यवहार ट्र्याक गरिरहेका हुन्छन् र हामीलाई लामो समयसम्म व्यस्त राख्न सामग्री देखाउँछन्। वास्तवमै यो एउटा क्रूर चक्र हो। इन्टरनेट लतले केवल तपाईँको सृजनशीलतालाई मात्रै असर गर्दैन, यसका वास्तविक जीवनका परिणामहरू पनि छन्। यसले सम्बन्धहरू बिगार्छ, मानसिक चयनलाई हानि पुर्याउँछ अनि तपाईँलाई एक्लोपनको शिकार बनाउँछ। विशाल र शिखा जस्तै तपाईँ पनि चिन्तित, डिप्रेस र वरपरको संसारसँग विच्छेद त हुनुभएको त छैन नि? अनि खुसीको कुरा, तपाईँ अब इन्टरनेटको लतबाट बाहिर आउन सक्नुहुन्छ, तर त्यसका लागि तपाईँ मनदेखि नै तयार चाहिँ हुनु जरुरी छ। यहाँ कसैले कसैलाई सुधार्न सक्ने भन्ने हुँदै हुँदैन। आफूले आफैलाई निर्मम नबनाई हामी आफूलाई चिन्न सक्दैनौँ। हाम्रो परम शत्रु हाम्रै आफ्नो कुलत हो, हाम्रै खराब आदत हो अनि हाम्रो परम मित्र पनि हामीले चिन्न सके हामी भित्रको त्यो चैतन्य चेतना हो। यहाँ न कसैले वा केही कुराले न त दुःख दिन नै सक्छ, न त तपाईँको भलो नै गर्न सक्छ। सुख दुःख त केवल हाम्रै चेतनाको भाव हो। इन्टरनेटको लतबाट बाहिर निस्कने केही चरणहरू छन् जसले तपाईँलाई आफ्नो जीवनको स्वतन्त्रता पाउन मद्दत पुर्याउन सक्छ। जस्तो कि निश्चित समय अनि सीमा सेट गर्नुहोस्। अनलाइनमा बस्दै नबस्ने भन्ने कदापि होइन। आजको दिनमा हर कुरा हाम्रा लागि सबैभन्दा शक्तिशाली बनेर यही इन्टरनेट आएको छ। तपाईँले संसारलाई आफ्नो हत्केलामा पाउनुहुन्छ, तर अनलाइनमा बस्ने समय सीमित गर्नुहोस् ताकि हर बार यसले तपाईँलाई नचलाओस्, तपाईँले यसलाई चलाउन सक्नुहोस्, जसमा तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ, आफूलाई मन परेको कुरा हेर्न सक्नुहुन्छ वा कुनै सूचना वा ज्ञानका कुरा या आफ्नो रुचि अनुसारको कुनै काम। यी सीमाहरूलाई पालना गर्दै र वास्तविक जीवनका क्रियाकलापहरूलाई प्राथमिकतामा राख्नुहोस्। त्यस्तै अर्को कुरा, तपाईँले आफ्ना अफलाइन रुचिहरूमा जोड दिन सक्नुहुन्छ। आफ्ना पुराना रुचिहरूलाई फेरि पत्ता लगाउनुहोस्, चाहे त्यो कुनै खेलकुद होस्, पुस्तक अध्ययन नै किन नहोस् वा कुनै एक सृजनशील काम। कुनै न कुनै यस्तो कुरा भेट्नुहोस् जसले तपाईँलाई वास्तविक संसारमा खुसी मिलोस् अनि यो सामाजिक सञ्जालको रसातलबाट पर जाने बाटो मिलोस्। त्यस्तै अब तपाईँ आफ्ना प्रियजनसँग पुनः जडान गर्नुहोस्, यानि कि आफ्नासँग साँचो संवादका लागि समय निकाल्नुहोस्। भोजनका बेलामा, परिवारसँग भएको समयमा अनि सामाजिक क्रियाकलापहरूमा फोनलाई टाढै राख्नुहोस्। अनि यदि तपाईँलाई इन्टरनेटको लतबाट बाहिर आउन साँच्चै गाह्रो भइरहेको छ भने मद्दत लिन कहिले पनि पछि नहट्नुहोस्। प्रोफेसनल परामर्शदाताहरूले तपाईँलाई यो यात्रामा मार्गदर्शन गर्न सक्छन्। वास्तवमा इन्टरनेटले हाम्रो जीवनलाई रूपान्तरण गरेको छ, राम्राका लागि अनि नराम्राका लागि पनि। तर इन्टरनेट यो शक्तिशाली साधन भए तापनि हामीले याद राख्नुपर्छ कि जीवन स्क्रिन बाहिर पनि छ। यो प्रकृतिसँग, यो संसारसँग पुनः नजिक हुनुहोस्, आफ्नो आत्मासँग जोडिन अघि बढ्नुहोस् र तपाईँका आफ्ना सम्बन्धहरूमा सामिप्य कायम राख्नुहोस् ताकि भर्चुअल संसारले तपाईँको वास्तविक जीवन नलगोस्। साथीहरू, के तपाईँ अनि तपाईँ परिवर्तनका लागि तयार हुनुहुन्छ? यदि त्यसो हो भने सुरुवात आजैबाट गर्नुहोस्, अहिलेबाट गर्नुहोस्। यो सानो सुरुवातले तपाईँको जीवनमा वास्तविक आनन्द आउनेछ। साथीहरू, भिडियो मन परे भिडियोलाई एक लाइक गरी सेयर गरिदिनुहोला अनि तपाईँको जीवनमा पनि इन्टरनेटले कस्तो असर गरिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला है। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।